यस्तो पाङ्रे देश यो। आफूले खाएको पैसा जोगाउनका निम्ति रवि एउटा पात्र बनाइएको हो। यो ढोकामा लगाएको आग्लो मात्रै हो रवि। सत्ता भएका त ज्यानमाराहरूको सम्भव हो। यिनीहरू जेले निस्कि नभए के? त्यसकारण यिनीहरूको नाममा अगाडि जे थपे हुन्छ। सत्ता को छ त? स्वर्णिम वाग्लेहरू भनेका ट्रम्पका अस्तिका गाली खाने पात्रहरू रहे। दुर्गा प्रसाई भनेको भकारोबाट त्यहाँ पुगेको मान्छे। यिनीहरू आफू मर्छु भन्ने कुरा यिनीहरूलाई मनमा हेकै छैन। म त्यतिन्जेल चाहिँ ग्यारेन्टी बाँच्छु, म चाहिँ मर्दिनँ भन्ने कुरा छ। अदालत आँखा चिम्लेर सही मिले पछाडि भयो। हामी कहाँ भएको विद्यमान अहिलेको अवस्था भने नि धेरैको। यहाँ त डिसिजन मेकिङ हो र कानुनै मेकिङमा आएर बस्न पायो। छट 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 भनेर सुई सुई अगाडि गयो भने त्यो मूर्ख किन चाहियो हामीलाई?
दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
एउटा ताजा समाचार छ, रवि लामिछानेको चर्चा नगर्नुहोस् भनेर तपाईँले भन्नुहुन्थ्यो। अघिल्लो
चर्चा नगर्नु भन्ने होइन, मलाई कति चाहिँ रविको मात्रै कतिवटा युट्युबमा गएर उसकै बारेमा मात्रै बोल्नु
अङ्कमा तपाईँ र मैले नै हो बाचा गरेको, आगामी अङ्कमा सहकारी र रवि लामिछानेका विषयमा अझै विस्तृत चर्चा गर्नेछौँ भनेर। एउटा समाचार के सार्वजनिक भएको छ भने मोहन थापा भन्ने एकजना व्यक्ति तपाईँले सुन्नुभएको होला, रासपाका केन्द्रीय सदस्य पनि हुन्, जो अमेरिका बस्दै आइरहेका छन् र रवि लामिछानेको अवैध धनको कारोबार गर्ने सहयोगी उनी नै हुन् भन्ने खालका आरोप पनि लागिरहेको छ। उनी यति बेला अमेरिकामा पक्राउ परेका छन्। अमेरिकी प्रहरीले उनलाई पक्राउ गर्यो, एफबिआईले। पक्राउ पर्नुको वास्तविक कारणहरू भने खुलेको छैन सायद, तर उनी पक्राउ परे भनेपछि त कुनै न कुनै अपराध नगरिकन त मान्छे पक्राउ पर्दैन यत्तिकै त।
अमेरिकामा त पक्राउ पर्नु भनेको कम्तीमा पनि 90% अदालतबाट प्रुफ हुने कन्डिसनमा मात्रै प्रहरीले पक्रिन्छ। या नेपालमा जस्तो पक्रिने 28 दिन राख्ने, त्यसलाई अनिखेर दुम्च्यार पठाउने, त्यस पछाडि निर्दोष, दोषी भए पनि अदालत पुगे पछाडि निर्दोष अधिकांश होइन, खर्च गर्न सक्ने, नभए पनि 28 दिन पछाडि छोडिदिने, त्यहाँ लिएर गएर थन्काइदिने। यी त हामी कहाँ त गतिविधि भइराख्ने हो।
भनेको प्रतिशोध साध्नका लागि या रिस उठेर कसैलाई पक्राउ गरिँदैन
तर अमेरिकामा पहिला सुनवाई, त्यस पछाडि थुनवाई, अर्थात् प्रहरीले इन्भेस्टिगेसन गरिसके पछाडि प्रहरी केसमा पुग्नु भनेको त्यहाँ झन्नै झन्नै अपराधी करार भइसक्नु देश हो त्यो, होइन? किनभने उनीहरू तथ्य प्रमाण प्रुफ नभइकन मान्छेलाई दुःख दिने नियत राखिँदैन त्यहाँको कानुनले। हामी कहाँ चाहिँ कानुनले सधैँ राख्न नपाउनेसम्म आयो होइन, राख्नै नपाउने आएको छैन। बिना कारण राख्नै नपाउने कानुन भएको देश हो। हामी कहाँ चाहिँ बिना कारण पनि 28 दिन चाहिँ राख्न पाउने, अब सब केस हेरेर 90 दिनसम्म राख्न पाइनेछ
भनेको त्यहाँका प्रहरीले पहिला अनुसन्धान गरेर ओरेर सकाएपछि बल्ल पक्राउ गर्छन्।
गरेर। उनीहरू 90% अदालतबाट दोषी ठहर हुने गरी मात्र उनीहरू व्यक्तिलाई समाउँछन् र उनीहरूको क्षतिपूर्ति दिनुपर्छ नि त मान्छेलाई दुःख दिएकोमा। त्यसमा क्षतिपूर्तिमा अप्ठ्यारो पर्ने भए पछाडि प्रहरीले त्यसको त जसको कारणले भयो उसलाई पनि पेनाल्टी हुन्छ। त्यसकारण उनीहरूको जब ओरिएन्टेसनको काम हुन्छ। त्यसमा हाम्रो नेपाल प्रहरी पनि त्यो सक्षम थियो, तर हामी कहाँ नेपाल प्रहरी होइन, नेपाल सरकार बदमास भएको कारणले गर्दाखेरि प्रहरीको दुरुपयोग गर्छ, हामी कहाँ जनताले दुःख पाउनु।
त्यसको उदाहरण भनेको रासपाले हेर्दाखेरि त यति बेला रवि लामिछानेलाई जिल्ला टु जिल्ला घुमाएको कुरा र तपाईँको भनाइ
यतिखेर रासोपाले हेर्दा रवि लामिछानेलाई, अनि अहिले तपाईँले मोहन थापा लिएकोमा अनि फेरि रासोपाले के जवाब दिने त्यो मलाई आएन।
रासपाले फेरि भन्ला नि त अमेरिकाले पनि हामीमाथि प्रतिशोध साध्यो भनेर।
त्यसले प्रतिशोध भनेर त्यसले त्यो शब्दले पच्दा नि पच्दैन होइन। अनि कानुनी दायराभित्र पुगिसकेका ठाउँमा हामी कहाँ कानुनलाई पनि होइन न्यायमूर्तिहरू पनि छन् अनि फैसला व्यवसाय नै मिसाइदिए। त्यो भएर पो हाम्रो न्यायालय विवादमा आयो त। न्यायमूर्तिका हातमा पऱ्यो भनेदेखि त दुधको दुध पानीको पानी छुटेर आइहाल्छ होइन। त्यहाँ त तथ्य र प्रमाणले गर्दाखेरि कतिपय ठाउँ अप्ठ्यारो पर्छ न्यायमूर्तिहरूलाई, त्यो अपराध कम गर्ने उपाय मात्रै खोज्ने ठाउँ रहन्छ भने त्यो त फैसला व्यवसाय आए पछाडि त पहेलिने हो फैसला दिने हो, कला अप्ठ्यारो परे पर्छ नपरे पर्दैन।
नेपालको प्रक्रिया हेर्ने हो भने त जसरी
तपाईँलाई म एउटा ज्वलन्त उदाहरण दिन्छु। अहिले त्यो लगभग लगभग अहिले 50,000 भन्दा बढी मान्छे चेक बाउन्स केसमा छन्।
दिनुहोस् त,
कतिपयलाई जबरजस्ती सिग्नेचर गराइएको छ, कतिपयको खाली सिग्नेचरमा आफूले पैसा भरिएको छ, कतिपयलाई त्यो सिग्नेचर अन्य प्रयोजनबाट लिएको ठाउँको पनि त्यहाँ लिएर गएर दुःख दिएको छ। अदालत आँखा चिम्लेर सही मिले पछाडि भयो, दिया हो कि होइन, लिया हो कि होइन, मिटर ब्याजी हो कि होइन, खुसगटवादी हो कि के हो, त्यो छानबिन अहिलेको यिनीहरूले बनाइदिएको कानुनले गर्दैन। अनि त्यस पछाडि गएर अनाहकमा धेरै मान्छेहरूलाई राज्यले लिएर गएर थन्काएको छ।
लाने थुन्ने,
अनि उनीहरूलाई थाहा छ त्यो पीडा भइसके पछाडि कानुनमा जसरी नै मिलापत्र गरेर कुरा मिलाउँ यताउति गरौँ भनेर यी मिटर ब्याजीहरू डाकाहरूलाई संरक्षणार्थ मिटर ब्याजीका घुस खाएको पैसा मिटर ब्याजमा लाएको सो पैसा उठाउनका निम्ति बनाएको कानुन प्रश्न यति हो। त्यो कानुनको उद्देश्य चाहिँ यति हो, दोहोऱ्याएर सरकारले त्यसलाई देवानी दायित्व अन्तर्गतबाट राख्दाखेरि फेरि फौजदारीमा लिएर गएर हाल्नलाई दोहोऱ्याएर मुद्दा हाल्न लगाएर न्यायाधीश किनेर मुद्दा हालेर त्यो जित्या घुस खाएको पैसा मिटर ब्याजमा लाउने, उठाइदिने जिम्मा नेपाल सरकारको। यस्तो पाङ्ग्रे देश यो। प्रष्ट कानुन यति, घुस खाएको पैसा मिटर ब्याजमा लोग्ने, घुस खाने श्रीमती मिटर ब्याजमा लाउने, त्यो पैसा नेपाल सरकार उठाइदिने, गरिबका छोरालाई ठहरै मारिदिने, चेक लिने, मिटर ब्याजमा लाउने भने चाहिँ चेक सेक अब त्यो प्रक्रिया भइहाल्यो नि।
गरिबका छोरासँग चेक लिने,
सबैभन्दा सजिलो मिटर चेक बाउन्स केस त्यो प्रयोग गरेका छन्। यस्ता डाकाहरू भएको हुनाले यो देशमा कोही बस्न चाहँदैन। सामान्य काम गर्ने मान्छेहरूलाई अप्ठ्यारो परिसके पछाडि ऊ आफ्नो नाममा सम्पत्ति राख्न चाहँदैन, ऊ काम गर्न चाहँदैन, ऊ जति छ त्यति गरेर बस्छ होइन। के फरक पर्ने रहेछ र? काम गरेर 50 लाख ऋण लाग्नुभन्दा काम नगरिकन बसेर 4 वर्ष काम गर्न पाइएन, वातावरण बनेन भने 12 लाख ऋण लाग्छ। 12 लाख रुपियाँ ऋण लाग्छ भनेदेखि 38 लाख त सोझो बचत हुन्छ त। काम नगरे, गरे त मर, गरे त मर। त्यसकारण त ब्याजतिर तनाव खोप पैसो गर त्यो अनेक थरी हेर्नुहोस्।
ब्याजतिर
त्यही भएर नेपालीहरूले कहीँ उद्योग धन्दा गर्दैन, नेपालीहरूलाई व्यवसाय गर्ने मन छैन। नेपालीलाई घर जग्गा देखाउने, अर्का जग्गा किनिदिने होइन, त्यसमा म है भने पछाडि भागको अलिकता लिने, केही समय जीविका चलाउने, अलिकता पैसा भएका मान्छेहरूले विदेश गएर सामान यहाँ आवश्यक पर्ने सामान किनेर ल्याउने, एलसी खोल्ने, एलसीबाट लिएर आउने अनि बेच्ने, त्यो चक्लेटहरू यताउति बेचो अनि नगदमा बेचिदिने, नाफा खाने। त्यसको व्यापार हुनु छोड्दैन भने अर्को सामान लिन गइहाल्ने। हिजो कटन थियो, अब यतिखेर फाइबर भयो होइन, अहिले चक्लेट भयो, हिजो चक्लेट थिएन, चक्लेटको ठाउँमा फाइबर भयो होइन, हिजो कपास थियो त्यसलाई त्यो छोडिदिए। अब चाइनाबाट अब दसैँ तिहार आए पछाडि एकैचोटि के ल्याउने, त्यो दसैँका तिहारका बिजुलीका सामानहरू यताउति लिएर आउने, झिलिमिली लिएर आउने, के बिक्छ टोयलेटहरू लिएर आउने, त्यो ल्याउने। अब त्यो बिक्री हुँदैन भने पछाडि अर्को सामान लिएर आउने, फेरि तपाईँको लसुन ल्याउने, आलु यहाँ भाउ बढी भयो भनेदेखि त्यो सामान बाहिरबाट मगाइहाल्ने होइन। जब चन्दी चढ्छ, चन्दी चढ्ने बित्तिकै मगाउने, मगाए पछाडि त्यो पैसा खाने। जब भाउ न्यून हुन्छ, न्यून भएका बेला चुपो लाएर बस्ने, बैंकमा खातामा पैसा राख्ने, आनन्दले बस्ने। अब आलुको भाउ 200 रुपियाँ धार्ने पुग्छ, पुग्ने भयो, अथवा प्याज ल्याउने कहिले वैशाख जेठतिर लिएर आउने, अनि असार लाए पछाडि बेच्ने, टक्क लिएर आउने, त्यो राख्ने, 2 महिना राख्ने, 2 महिनाको थोरै चार्ज तिर्ने, डबलमा बेच्ने, अनि त्यही कमाइले लुसु लुसु खाने, बरु हङकङ ब्याङ्कक घुम्न जाने।
डम्पिङ गरेर राख्ने कोल्ड स्टोरमा।
नेपालीहरूलाई सबैभन्दा सजिलो उपाय यो अपनायो। त्यो भएको हुनाले यो देशका बारीका पाटा बाझा। जुन देशमा 12 लाख मेट्रिक टन मकै भए दाना पिठो ढिँडो खुदो रोटी सबै पुग्छ। राज्यको तथ्याङ्कमा 16 लाख मेट्रिक टन चाहिँ अन्न उत्पादन भयो भन्छ राज्यले। जब 8 लाख मेट्रिक टन चाहिँ भारतबाट खरिद गरेर लिएर आएको रेकर्ड राखेको छ सरकारले, 8 लाख मेट्रिक टन
हामी यो तथ्याङ्कमा जाउँला, हामी मोहन थापामा थियौँ।
हो। अब त्यो भइसकेपछि अब मोहन थापा मलाई भनिन्छ, सुन्नुहोस् है, म
मैले तपाईँलाई भन्न खोजेको के हो भने पहिला पनि हामीले चर्चा गरेका थियौँ रवि गुमनाम छन् भनेर।
हो छन्
तपाईँले भने जस्तै अदालती प्रक्रिया अन्तर्गत मैले जोडेँ पुरानो विषयलाई एकचोटि। पोखरा, रूपन्देही, काठमाडौँ, चितवन, तर पर्सामा रविको मुद्दा बाँकी छ, रवि गुमनाम छन्।
यस्तो हुन्छ,
अब कहिले मुद्दा दर्ता हुने होला, के हुने होला, अगाडि बढ्ने होला? त्यो मोहन थापालाई पनि नेपाल डिपोर्ट गर्ने होला।
म ठकठक ल ल अब सुन्नुहोस् है, अब त्यस पछाडि त्यसको नि इन्भेस्टिगेसन गर्ने होला, लिएर आएर यहीँ जोड्ने होला, कान्तिपुरमा लेखिहालिन्छ, त्यस पछाडि तपाईँ क्वेसन सोधिहाल्नुहुन्छ, हामी उत्तर दिइहाल्छौँ, त्यसलाई ठुलो कुरो छैन। पर्सा बाँकी राख्नुका कारणहरू, अब सरकारकोले के गर्दैछ भन्ने कुरा, यो सरकार सुन्नु न, सरकार हाम्रो देशमा मान्छे भन्छन् नि, तिनवटा खाले बुद्धि भएका मान्छेहरू हुन्छन् भन्छन्।
तपाईँले देखेका कारणहरू भन्नुहोस् न।
एउटा supreme knowledge, it's discuss idea, यसले के गरी हुन्छ भनेर होइन आइडियाहरूको बारेमा मात्रै डिस्कस गर्छ भनेर। दोस्रो छ क्याटेगोरीको, त्यसलाई डिस्कस इभेन्ट, घटनाक्रम, घटना यस्तो यस्तो भयो अब परिणाम यस्तो निस्किन्छ भनेर एनालाइटिकल एनालाइसिस गर्ने अर्को खाले दिमाग हुन्छ होइन। अब त्यो चाहिँ हामी प्रयत्न गर्दैछौँ हामी चाहिँ। अनि अर्को दिमाग हुन्छ मिडल नलेज, डिस्कस इभेन्ट्स, घटनाको बारेमा भन्छ। अर्को थर्ड क्लास नलेज भनिन्छ, डिस्कस पिपुल, अर्काको बारेमा कुरा काट्ने, त्यो उग्र रूपमा हामी छौँ होइन, त्यसलाई थर्ड क्लास दिमाग भन्छ। अर्का कुरो काटेर अरूलाई नराम्रो भनेर आफू राम्रो होइन नि,
होइन, नराम्रो भन्ने विषय होइन, राम्रा कुरा पनि होला नि।
होइन कस्तो कुरो गर्नु न, हामी कहाँ भएको विद्यमान अहिलेको अवस्था भने नि धेरैको सबै कुरो काट्नेको मान्छेको त ऊ छ नि भने त्यो कन्डिसन भएको हुनाले र यिनै मध्येहरूबाट बनेका नेताहरू भएको हुनाले यो थर्ड क्लास दिमाग हो। हामीहरू जस्तैबाट बनेको दिमाग हो नि त त्यो। यो थर्ड क्लास दिमागले के गर्छ भनेर हामी त्यो मिडल क्लास दिमाग बनाउन थाल्यौँ भने हामी फेल भयौँ, किनभने घटनाक्रम अनुसार या बन्दैन। अब म रवि लामिछानेको पर्साका कारणहरू तिनवटा भनौँला, यही मिल्छ भन्ने छैन मलाई लागिसकेका।
तपाईँले देखेका तिनवटा कारण भन्नुहोस् त, 1 2 3 गरेर।
एउटा रवि लामिछानेलाई यो बाहिर निस्केला, त्यहाँ दर्ता गरिसके पछाडि अनि बोल्न थाल्ला, सङ्गठन गर्न हिँड्ला, यतिखेर रविको पक्षमा सडकमा आउने गरी मान्छे छ, यसको लो पार्टीको सङ्गठन मासतिर जान्छ, त्यसकारण केही समय पनि यसलाई लड्काइदिउँ होइन। यो लड्काउनका निम्ति के गरौँ, छविलाई थाहा हालिसकेका छ, क्याटेगोरी त्यही हो, पर्सामा थन्काइदिउँला भने पछाडि रविले बाहिर निस्केर बोल्न पाएन, रविलाई भित्र राखे, एक चिया खाने बस्ने, अब आफ्नै उच्च कोटिकाहरूसँग मात्रै कुरो बाहिर नजाने मान्छेहरू मात्रै भेटेर सङ्गठन गर्नुपर्ने मान्छेको बोलेको कुरो बाहिर नजाने गरी थन्काइदिए, अर्थात् चोबो लाएर राखिदिए मुखा, चोबो लाएर चराउनु छोडिदिए, वस्तु त अगाएर आउँदैन नि, अगाउनु त पाएन नि त होइन।
दिनमा 8-10 कप चिया खाने बस्ने, गफ गर्ने,
के बुर्खो के भन्छ, अन्त के भन्छ, हामी कहाँतिर चोबो भन्छ होइन,
मखरो लाएर भन्यो भने अझै बुझ्न सहज होला।
होइन, त्यसमा लगाएर राखिदियो। यो एउटा कारण। दोस्रो कारण, रवि लामिछानेलाई आवश्यक परेका दिन त्यहाँबाट यिनीहरूले 21को जरुरत पर्ने भयो भनेदेखि त्यो दिन उपभोग गर्नका निम्ति त्यसको लागि मुद्दा फितलो बनाउनका निम्ति पनि राख्न सक्छन्, त्यहाँ सक्छन् नि त। दोस्रो, आवश्यकता पऱ्यो भने त्यसले त्यो पनि प्रयोग गर्छन्। यिनीहरूलाई नेगेटिभ मात्रै नभन्नुहोस्, रविमाथि नेगेटिभ मात्रै हुन्छन् भन्ने होइन, पोजिटिभ धार पनि बाँकी राखेका छन्। अर्को कारण छ रवि लामिछानेलाई आगामी निर्वाचनमा उठ्न नदिने,
ए त्यो प्रपञ्च अन्तर्गत पनि
अब प्रपञ्च अन्तर्गतबाट त्यो छानबिन नगर्ने होइन। अब 2 वर्ष त न हो, 2 वर्ष कुरिसके पछाडि नोमिनेसन हुनुभन्दा अगाडि यो मुद्दा यसलाई मुल्तवीमा राख्ने, त्यहाँबाट झिक्ने, झिके पछाडि लेटेस्ट मुद्दाको कारणले गर्दाखेरि त तिनैवटा चलाउन पाइयो, सम्पत्ति शुद्धिकरण ऊ जम्मै लिएर गएर होइन, त्यो चलाउन पाइयो भनेदेखि 84को चुनावमा उसलाई भाग लिन दिनु परेन, किनभने जब मुद्दा दर्ता नोमिनेसन दर्ता हुन्छ तब मुद्दा दर्ता गरिदिने, मुद्दा
अगाडि बढाउने। नेपाल फेरि सजिलो छ, रविको विषय टुङ्ग्यो, जीवीको विषय टुङ्ग्यो, छविको विषय टुङ्ग्यो, सहकारी पीडितको विषय पनि टुङ्ग्यो।
टुङ्ग्यो,
अहिले सहकारी पीडितको आन्दोलन त्यति चर्चामा छैन नि त, सकियो।
आन्दोलन सबै सुकाइदिइहाल्यो नि, त्यो पैसा फिर्ता नदिने भनेर भनेकै हो नि। रविलाई दुम्चाउनुको कारण पैसा जोगिने, जोगाउँ, आफूले खाएको पैसा जोगाउनका निम्ति रवि एउटा पात्र बनाइएको हो, यो ढोकामा लगाएको आग्लो मात्रै हो रवि। सहकारीको बचतकर्ताको पैसा फिर्ता नदिनलाई सहकारीका पीडितहरू घरभित्र नछिरुनु भनेर ढोकामा लगाइएको छेस्किन हो। आग्लो भने नि हुन्छ, छेस्किन भने नि हुन्छ, त्यो रवि लामिछाने हो, जसको कारणले गर्दाखेरि सहकारी पीडितहरूले 2 वर्ष भयो कति आन्दोलनमा जानु, पैसा आउने होइन होइन, यो हिसाबले त्यो खानाका निम्ति हो। अनि त्यो 84को निर्वाचनलाई बाधा गराउन पाइयो, किनभने नयाँ लेटेस्ट मुद्दामा त अदालत गएर के गर्न पाइन्छ, नयाँ मुद्दा छ भने पछाडि नोमिनेसन नाम दर्ता खारेज गराउन पाइन्छ हो, एउटा त्यो कारण भयो। अब रविका विरुद्ध मुद्दा सबै दर्ता गरिदिएर जम्मै फाइनल्ली छोडिदियो भने फैसला आएको हुँदैन। नेपालको कानुनले त्यो फौजदारी अभियोग लागेको मान्छे चुनाव लड्न नपाउने भन्यो, भएको पदबाट निलम्बन गर्ने भनियो। अब निलम्बन गरे पद सिद्धिन्छ, फेरि चुनावमा जाने त नयाँ हो, जुन मुद्दाभन्दा पछाडि जनताबाट निर्वाचित हुन्छ। मुद्दा पहिलाको हो, जनताबाट अनुमोदित भएको रवि कहिलेको पछिको हो। त्यो रविलाई सदना आए पछाडि त उफ्रिन्छ हो। रविलाई यो देशको कानुन बमोजिम चुनाव लड्न नदिने भनेको त मुद्दाको कारणले चुनाव उठ्न नपाउने भने त उसले 94को हो, अहिलेको होइन, 84को होइन, 89को होइन, 94को हो। एकचोटि फौजदारी अभियोगमा लागेको मान्छेले फौजदारी अभियोगको सजाय काटेको 6 वर्षसम्म उठ्न नपाउने, सजाय कहिले फाइनलाइज कहिले आउने, त्यो पनि 3 तहको अदालतबाट, 3 तहको अदालत हो नि त। जिल्लाको फैसला कहिले, त्यो फैसला सकिएर
उच्चले कहिले गर्ने हो, उच्चले कहिले गर्ने हो?
अनि पुनरावेदन जान पाउने अधिकार हुन्छ। पुनरावेदन जानलाई फौजदारी अभियोगको 1 वर्षसम्म त म्यादै हुन्छ, अझै 15 महिना जति, 10-15 महिना म्याद हुन्छ। यो जम्मै कटाएर लिएर जानु पर्यो। अर्को बिचमा मिलापत्र, ल मिलापत्र त नगर्लान् यिनीहरूका आफ्ना कार्यकर्ता होलान् के होलान्, पीडितले भए पो आफ्नो पैसा पाए पछाडि मिलापत्र गर्छ होइन, तेरो पैसा दिन्छु मलाई मेरो मुद्दा फिर्ता लिनु त भन्न पायो पीडितले चाहिँ, पीडितै हो भने। या पीडा दिनका निम्ति निवेदन दिए मान्छेलाई त पैसा आयो त्यसले दिने, मिलापत्र गरेर आउने पैसाभन्दा बढी दिन्छु म मिलापत्र गर्दैन, अदालतले जे गर्छ त्यही गर्छ भनिदियो भने अदालत कुर्नुपर्छ। अनि त्यस पछाडि गएर पुनरावेदनको पनि फैसला आइसके पछाडि उच्च जाने, उच्चको फैसला आए पछाडि पूर्णपाठ नआउन्जेलसम्म सजाय हुँदैन, पूर्णपाठ आइसकेपछि अनि बल्ल सजाय तोकियो। त्यसपछि हुने चुनावको एउटा छोड्न पर्ने हो, एउटा त हो नि 6 वर्षमा एउटाले त भ्याउँछ नि, दुईवटा भ्याउँदैन।
तपाईँले त्यसैले 94 पुऱ्याउनु भयो।
यहाँसम्म त्यो यिनीहरू प्लान प्रि प्लानेड हुन्छ नि त, डिजाइनर हुन् नि त। यिनीहरू आफू मर्छु भन्ने कुरा यिनीहरूलाई मनमा हेकै छैन। म त्यतिन्जेल चाहिँ ग्यारेन्टी बाँच्छु, म चाहिँ मर्दिनँ भन्ने कुरा छ होइन। जिउँदो छन्जेल यिनीहरूले यिनीहरू त्यो काम गर्छन् नै, किनभने यी त्यति खुरापाती छन्। यी नातिनी बुहारीको छोरालाई सम्पत्ति घुस खाएर जोड्दैछन् भने पछाडि यिनीहरू कतिसम्म सोच्दै होलान्। नाति को जन्मिनी थाहा छैन, त्यसले श्रीमती कसकी छोरी ल्याउला, त्यसले पाएको छोरालाई सम्पत्ति अहिले जोड्ने,
स्थिति यो हो फेरि नेपालीको।
नातिनी बुहारीको छोरालाई सम्पत्ति जोड्ने नियत भएका मान्छेहरू सत्तामा भए पछाडि यिनले कतिसम्म सोच्लान् तपाईँ आफू विचार गर्नुहोस्। भने पछाडि रविको केसमा यिनीहरूले खुरापाती डिजाइन बनाएर राखेका छन् एक। दोस्रो, यो त एउटा पाटो भयो यी खुरापातीहरूको एङ्गलबाट हेर्दा, अर्को एङ्गलबाट नि हेर्न पाइन्छ। यो देशमा सत्ता पुग्ने, नचाहिँदो काम गर्ने, उक्त कामबाट जोगिनका निम्ति राज्य सत्ता हडप्न जाने त्यो नियत रहेछ। त्यो नियत मारेरै आएका ज्यानमाराहरू त हो नि अहिले सत्ता पुगे। सत्ता भएका त ज्यानमाराहरूको सम्भव हो।
त्यसरी आरोप पनि नलगाउँ।
कसरी आरोप लाउनु नि? मान्छे नमर्या हो, नमार्या हो, मार्न आदेश नदिया हो, अनि सत्ता को छ त? सत्ता को छ त अहिले? मार्ने आदेश उसले दिया हो कि होइन?
जनताबाट निर्वाचित
अब तपाईँले भन्नुहोला काङ्ग्रेसका, सुन्नु न, काङ्ग्रेसको नयाँ अहिलेका मान्छेहरू भन्नुहोला काङ्ग्रेसमा लागेका जम्मै 28 लाख छन्, 28 लाखले आदेश दिया हो र भन्नुहोला। आदेश त 28 लाखले दिया होइन बाबा। अनि तपाईँको एमालेलाई 28 लाखले भोट हालेको छ, ती 28 लाखले ज्यान मारेको त होइन, भोट हालेको हो। तर एमालेमा ओली प्रधानमन्त्री, काङ्ग्रेसको शेरू प्रधानमन्त्री, जसले त 12,000 त मारे हो नि त ओली र देउवाले। माओवादी काण्डमै सरकारले मारेको जिम्मेवारीको त आदेश दिने पात्र त यिनै हुन् नि। यी पात्रहरू दुईटा ओ खुलेआम छाती पिटेर 5,000 मैले मारे हो, 12,000को जिम्मा ल्याउ न भन्छ होइन। अर्को के अरे ओ अब यसलाई त मैले त आज नयाँ नाम राखेको छु, जबरा भने जस्तो
प्रतिपक्षी दलको नेता नाम परिवर्तन गर्नुभयो।
के नाम राख्नुभयो फेरि तपाईँले?
यो चाहिँ खड्ग प्रसाद जे ओली होइन, यो शेरबहादुर जे ओली,
पुरा नाम पनि भनिदिनुहोस् न।
अनि त्यसपछि गएर यो शेरबहादुर जे के देउबा, प्रचण्ड, पुष्पकमल जे दाहाल, अर्थात्
प्रचण्ड। यो जे दाल भनेको यो जे चाहिँ के हो खास?
जेलेन्स्की,
यो भनेको अर्थ नेपालका नेताको स्थिति जेलेनेस्कीको भयो।
यी जेलेन्स्की, यी त्यो उतापट्टि जेलेन्स्की पनि फन्डेड हुँदै हुँदै त्यहाँ पुगेर आजको हालत भयो होइन। तर ऊ महान जेलेन्स्की रहेछ, तर यता ट्रम्पसँग त्यसरी बसेर गफ गर्नु त सक्दैनन् नि। ऊ जेलेन्स्की चाहिँ आफ्नो क्षमता पनि प्रयोग गरेको, अमेरिकासँग पनि भएको रहेछ। यी चाहिँ उतैबाट फन्डेड मात्रै भए होइन, तर ऊ फस्यो, यिनीहरू चाहिँ निस्के।
व्हाइट हाउसमा बोलाएर झपारेर पठाइदिए ट्रम्पले।
सुन्नुहोस्, ऊ अलिकता ऊ फस्यो कि भने जस्तो देखियो जेलेन्स्की, तर यी चाहिँ जोगिए, यी चाहिँ निस्की। यी जेले पहिला यिनीहरूले खर्च भयो जेलेन्स्की, जेले पहिला निस्के, कसैले महाकाली दिएर निस्किए, कसैले कोशी दिएर निस्के, कसैले अरुण तेस्रो दिएर निस्के, कसैले खोला नाला दिएर निस्के। त्यसकारण यिनीहरू जेले निस्के निस्के निस्के, यी जेले निस्के होइन।
ए जेले निस्किए।
यी हाम्रा पनि जेलेन्स्की यिनै हुन्। तपाईँको अहिले ट्रम्पले उसलाई मात्रै भनेको छैन नि त, उसले त कम्तीमा रसियासँग युद्ध गर्दाखेरि ऋण ल्यायो हो, सहायता ल्यायो हो, हात हतियार ल्यायो हो, लडेको हो होइन उसले। तर यिनीहरूले त आफ्नो लुसु लुसु धर्म बेच्ने, कर्म बेच्ने, खोला नाला बेच्ने, युवा बेच्ने, संस्कृति बेच्ने, यी त सबै हामीहरूका कुन चाहिँ धरोहर हुन् त्यो त धरोहर बेच्ने रहेछन्। अनि यिनीहरू जेलेन्स्की नभए के? त्यसकारण यिनीहरूको नाममा अगाडि जे थपे हुन्छ।
कतिपयले भन्छन् नि युएसएडको फन्डिङ बन्द भयो, अब धेरै नेताका खानपान पनि बन्द भयो।
जसरी गयो धेरै धेरैको कतिका भाडा खाने घर गए, कतिले का होइन प्लेन चढेर हिँड्ने टिकट गए, कतिका महिना लाख 2 लाख छ भनेर सर गएर स्टार होटलमा 500 रुपियाँ कफी खानेहरूका दिन गए होइन।
त्यही हो स्थिति।
खान पाएर मर्ने होइन नि यिनीहरू फेरि। अब मलाई सबैभन्दा डर होइन, त्योभन्दा पनि मलाई डर के छ भनेदेखि यिनका सम्पत्ति सन्तति सबै विदेश पुर्याइसकेका छन्।
ऐस आराम नपाएर मर्ने हुन्।
हालै 2-4 महिनाभित्र मोटो रकम बुझाएर नियुक्ति लिएर त्यो प्रोजेक्टमा पुगेका कोही मान्छे रहेछन् भने तिनीहरू डुबे, तिनलाई चाहिँ यसले केही असर गर्छ पनि केही पनि असर गर्दैन। अब असर कहाँनिर गर्छ भने आम जनतालाई चाहिँ यसले असर गर्न सक्छ। कारण अब ठुला व्यापारी भनेर अगेनु फगेनु खोल्नेहरू नेताका पैसा, यी नेताका पैसाका ती होटल नचल्ने भए, यिनका होइन डलरमा पेमेन्ट गर्ने प्रोजेक्टहरूका होटलहरू यिनीहरूले खोल्या हुन्, यिनीहरू त पार्टनर हुन् नि त, यी पार्टनरसिपमा यिनीहरूको त्यो पैसा जाने भयो। त्यस पछाडि ती व्यक्तिहरू यहाँबाट सुख पाउने देशतिर चल्दिन्छन्। देशको पुँजी सम्पत्ति र सन्तति दुइटै लगिसकेका छ, सन्तति उहीँ छ, सम्पत्ति उहीँ छ। यहाँ त लुटन्जेललाई कुर्या त हो नि, नेपाल त लुट्न पाइन्जेलसम्म कुर्या त हो नि। उहाँ गएर खानु मात्रै हुन्छ, काम गर्न सकिँदैन, भाँडा माझ्न जाने कुरो भएन, हाकिमको पद दिँदैन होइन। राम्रै पोस्टमा पुग्या स्वर्णिम वाग्ले त फर्केर यहाँ निर्णायकमा हुन पाइन्छ भनेर श्रीमती र छोरीलाई उहीँ थन्काएर, सन्तान र श्रीमती थन्काएर यो देशमा आइपुगेका छन्, जो रविको अहिलेको पार्टनर होइन। 21औँ त खाना आएको होइन, त्यहाँ त 11औँ तबाट डिसिजन मेकिङमा त विदेशीलाई दिँदैनन् विदेशमा, यहाँ त डिसिजन मेकिङ हो र कानुनै मेकिङमा आएर बस्न पायो होइन।
योजना आयोगको उपाध्यक्षसम्म भए सदस्य हुँदै
त्यो ल्याउने नि त्यस्तैलाई हो नि, वज्र स्वाटहरू, वज्र स्वाट हो नि त
भनेपछि यो दुर्गा प्रसाई सही लाइनमा छन्।
एकदम। त्यो स्वर्णिम वाग्लेको अहिलेको नियतबाट तपाईँ चारवटा कुरा गर्नुहोस् ल। उसको पालोमा योजना आयोगको उपाध्यक्ष हुँदा यो देशमा भूकम्पले सबै डिस्टर्ब भयो, संरचना सुविधा सम्पन्न हुने गरी विश्वको परिवेश अनुसार, अर्काले गरिसकेको रिसर्च अनुसार बस्ती एकीकृत गर्ने, उत्पादनशील भूमि छुट्याउने, आवासीय क्षेत्र छुट्याउने, अनि त्यस पछाडि गएर आम पब्लिकलाई खान नपुग्ने ठाउँमा घर बनाउनलाई ऋण हालेर घर बनाउनु दिनु हुँदैन थियो नि। यो नियतिले त्यहाँ सरकारलाई कुनै सल्लाह दियो? दोस्रो, फाइनेन्सियल्ली कसरी अर्निङ भनेर फाइनेन्सियललाई अर्न गर्नका निम्ति आफ्नो अर्न लिन निम्ति अर्थको विज्ञ भनेर लिएर आयो।
अर्थका विज्ञ
नेपालको अर्थतन्त्र कस्तो हुनुपर्थ्यो? नेपालीहरूलाई अहिले फ्याक्ट्री खोलेर आम जनता फ्याक्ट्रीमा काम गर्न जान्छ, जाहिर खान जान्छ घर छोडेर।
उत्पादनमूलक बनाउनु पर्यो,
किसान हामीहरूको उत्पादन के थियो? जो जहाँ छ जे फल्छ त्यो, जे जान्छ त्यही। पढाइ लेखा छैन, तिनवटा भैँसी पालेर रेखो पाखो आफ्नो घरको खरपाखो दाउरा साउरा जम्मै बटुल बाटुल गरेर जीविका चलाएको मान्छे हो नि त गाउँको। त्यो मान्छे फ्याक्ट्रीमा काम गर्न गएर फ्याक्ट्रीले दिने तलबभन्दा बढी त उसको आलु र गहुँ बेच्दाखेरि आउँछ त। ऊ फ्याक्ट्रीमा काम गर्न जान्छ, ऊ लोन लिएर काम गर, व्यावसायिक कृषि फर्म गर भनेर उसले उत्पादन गरेको वस्तुको भनेको बेला मल बिउ केही पाउँदैन, बजारको मूल्य अर्काको। त्यो निर्णयलाई जनताको हातमा पुर्यायो। तपाईँको एउटा गहुँ फलाउने, 1 किलो गहुँ छरेर 100 किलो गहुँ फलाउने मान्छे कर्जदार ऋणी। 1 किलो गहुँ आफ्नो बारीमा छरेर 1 किलो गहुँ छरेको ठाउँमा 100 किलो गहुँ फलाउने मान्छे गरिब।
गरिब
त्यो 100 किलो गहुँ किनेर 90 किलो पिठोको बेच्ने मान्छे धनी।
धनी,
ऊ 100 किलो अर्थनीति 100 किलो गहुँ किनेर पिठो बनाउँदाखेरि 70 90 किलो हुन्छ।
स्वर्णिम वाग्लेहरूको अर्थनीति
त्यो 90 किलोमा ऊ चाहिँ धनी। उसले खाएको 2900 किने ठाउँमा किन त्यो 1 किलोबाट 100 किलो बनाउने मान्छे चाहिँ 100 गुणा बढी फलाउने मान्छे चाहिँ गरिब। 10% घट्दाखेरि पनि किनेर बेच्ने मान्छे धनी किन भयो? किनभने त्यो 100 किलोमा 90 किलोवालाले आफ्नो रेट राखो, गहुँको पिठोको 300 रुपियाँ प्याकेट भनेर उसले नाफा ब्याज सबै जोडेर राख्न पायो। किसानले मेरो गहुँ छर्दा कति, मेरो ज्याला कति, मेरो पसिना कति भनेर मूल्य राख्न पाएन। अर्काले मूल्य राखिदिने भयो। अर्काले मूल्य राखिदिने भएको हुनाले र अर्काले दिया पैसा हात थाप्ने भएको हुनाले किसान गरिब भयो। त्यो सामान उठाएर लिएर आएर आफूले मूल्य राखेर बेच्ने भएको हुनाले माडे साहु भयो। हो, त्यो नीतिलाई परिवर्तन गर्न नसक्ने के गर्न आएको? ऊ योजना आयोगको उपाध्यक्ष भएको होइन, यो लागू गर्यो गरेन।
हो।
अनि मैले भनेको जो जहाँ छ नेपालीको आफ्नो क्षमता के, 10 वर्ष पछाडि हामी ट्रेडेड गरेर पढाएर विद्यार्थी निकाल्न सकौँला, बच्चाहरूलाई बनाउन सकौँला, तर बुढा मान्छेहरूलाई हामी फ्याक्ट्रीमा जान सक्ने बनाउन सक्दैनौँ नि। भने पछाडि अहिले 50-55 वर्षको बुढो मान्छे न फ्याक्ट्री जान्छ, तर ऊ दुईवटा भैँसी पाल्ने हैसियत त अझै पनि 50 वर्षका बुढाबुढीहरूले दुईवटा भैँसी पालेर छोराछोरी विदेश पठाउने त काम गरिरहेका छन् नि त, छ होइन? भने उसलाई दुईवटा भैँसी दिउँ, दुध कति उत्पादन गर्ने, हाम्रो बजारको रेट कति, हामी बाहिर कति लिएर जान सक्छौँ, कति किसानलाई कसरी उत्पादन गर्न सक्छौँ, कसरी सब्सिडी दिएर त्यो उत्पादनलाई जोड्न सक्छौँ, र जो जहाँ छ त्यही भनेको जो जहाँ छ, जुन गाउँमा बसेको छ त्यही गाउँमा, जुन ठाउँमा बसेको छ त्यहीँ लिएर गएर दिएको भए कोदो, फापर, गहुँ, तोरी, हाम्रा रैथाने खेतीहरू थिए नि, जहाँ जनताले आफ्नो, सुन्नु न, आफ्नो लगानी गर्दाखेरि लगानीको प्रतिफल नआएर बारी बाँझो राखेको उसलाई त्यहाँ सब्सिडी दिएको भए त्यसले फलाइदिएको ठाउँमा त 1 किलो गहुँ छरेर 100 किलो फल्थ्यो नि त।
तपाईँले यो भन्नुभयो नि,
यहाँको उद्योगलाई पनि कच्चा पदार्थ त्यही हुन्थ्यो, उसलाई पेटभरि खाने अनाज पनि त्यही हुन्थ्यो। राज्यले दिएको सब्सिडीले उसले कोदो मात्र रोप्ने 5 रोपनी बारी भएको मान्छेले 5 रोपनीमा कोदो रोपेर 25,000 रुपियाँ पैसा सब्सिडी कोदो रोपे बापत पाएको भए 25,000मा उसलाई केही नभए पनि होइन, अहिले 2025 नै चामल लिन्छ भने 10 बोरा चामल आउँथ्यो। 10 बोरा चामल आए पछाडि 10 बोराको चामल र त्यो कोदोबारीको कोदोले मिसाए पछाडि उसको परिवारको खाद्य सुरक्षा हुन्थ्यो। त्यो कोदोको नलले दुईटा भैँसी पाल्थ्यो। अहिले तराईबाट के ल्याउनु परेको छ? भुसा ढुवानी सहितको भाडा तिर्नु परेको छ। दुध बेचेर फाइदा छैन, त्यही पनि साउ आउँदैन, डिडिसीले पैसा तिर्दैन भने त्यो मान्छेले त्यो भुसा किन्नु पर्दैन थियो। गाउँमा दुई दुईवटा भैँसी पाल्ने मान्छे भइदिएको भए जङ्गलको दाउरो सिटो कुँडो पकाउनलाई ल्याउँथ्यो, घाँस खुवाउनलाई ल्याउँथ्यो, पत्कर सोतर हाल्नलाई ल्याउँथ्यो। त्यहाँ पत्करको ढड्डा बस्दै बस्दैन थियो। अहिले आग लागि भयो भने चैत लाग्न लाग्यो, राज्यले निभाउन सक्दैन, किनभने पराला कुन्यौँभन्दा बढी सुकेका दाउरा ती छन्, पत्कर 2 वर्षदेखिको थुप्रिया पनि ती छ, अनि घाँस सुक्ने चैतमा त सुक्छ नि त, हरेक साल पलाउने घाँस, त्यो सुकेको घाँस पनि ती छ, खर्पाको पनि ती छ। यी जम्मैमा चैतको धुपमा आगोको झिल्को पुगे पछाडि त्यो आगोको दौडिने रफ्तार
त्यो नियन्त्रण गर्न सकिँदैन।
त्यो नियन्त्रण गर्न सकिन्छ। अनि त्यस पछाडि गाउँ प्रवेश गर्ने अवस्थामा पुगेको छ। यो नियन्त्रण गर्ने गरी कहिले सोच्यो त्यो मान्छेले? र अनि त्यो ठुलो मान्छे र विद्वान हामी कहाँनिर छौँ त्यो कुरा हेर्नुपर्छ कि पर्दैन? हामीसँग कति क्वालिफाइड जनशक्ति छ, हामीसँग कति चाहिँ एक्सपिरियन्स भएको काम गर्न जानेको सिपमूलक जनशक्ति कस्तो छ, अनि हाम्रो जनशक्तिले के गर्न चाहन्छ, कुन चाहिँ चिज दिँदाखेरि चाहिँ ऊ एक्टिभेट भएर लाग्छ।
त्यसो भए तपाईँले भनेअनुसार म तपाईँलाई भने कि
त्यति गरेर हामी अहिले सुन्नुहोस् है, अब यसबाट के के फाइदा हुन्थ्यो सुन्नुहोस्। त्यो फाइदा हुन्थ्यो, के के फाइदा हुन्थ्यो? एक, हामी दही दुधमा आत्मनिर्भर हुन्थ्यौँ। जङ्गल चरेर खाएको हुनाले, दाना पिठो नखाएको हुनाले हाम्रो खानेकी अर्ग्यानिक हुन्थ्यो। जैविक मल त्यहाँबाट प्राप्त भएको हुनाले रासायनिक मलको आयातमा हामीलाई कम गरे पुग्थ्यो। गहुँ, तोरी, कोदो, फापर जस्ता विदेशबाट आयात गर्नु पर्दैन थियो, मकै जस्ता चिजहरू आयात गर्नु पर्दैन थियो।
अरबौँ पैसा जोगियो,
त्यो अरबौँ अरब रुपियाँ पैसा, खरबौँ पैसा त्यो जोगिन्थ्यो। अर्ग्यानिक तेल घरमा खान्थ्यो मान्छेले। अहिले मिलावटयुक्त तेल नखाएको कारणले गर्दा रोगी बढी भयो, त्यो रोग कम लाग्थ्यो। रोग कम लाग्थ्यो नि त। हामीले जनचेतना दिएको थियौँ फोहोरले नखाऊ भनेर। हिजो पो फोहोरसहित खाएर रतमासी परेको थियो, अहिले त रतमासी पर्ने गरी खाँदैन थियो मान्छेले। पखालेर खाने त्यो सुविधाहरू जम्मै कुराहरू पुगिसकेका थिए, पानीका सुविधाहरू पुगिसकेका थिए। हो, यी कुराहरूलाई हामीले मनन गरिदिएको भए न हामीलाई उपचारमा खर्च बढी लाग्थ्यो, न हामीलाई आयात बढी गर्नु पर्थ्यो, आयात प्रतिस्थापन हुन्थ्यो, न हाम्रो श्रम खेर जान्थ्यो। हाम्रो पाखो बाँझो, जङ्गल घारी, अनि के अरे रम्मल घारी, हाम्रो छोरो रम्मल घारी, अनि रम्मल घारीमा मान्छे बसेर यहाँको घारीबाट के हुन्छ? त्यसको वन पैदावारको उपभोग खोइ, नदीजन्य पैदावारको उपभोग खोइ, अनि त्यस पछाडि गएर हाम्रो जैविक पैदावारको उपलब्धि खोइ। घाँसको मृगलाई दाना कसले खुवाएको, खोप कसले लुवाएको?
तपाईँले यसरी भन्नुभयो नि,
पक्नु सुन्नु सुन्नु सुन्नु, मृगलाई दाना कसले खुवाइछ, नुन कसले हालो, अनि त्यसलाई बेला बेला खानेकुरो र कुरो पानीको व्यवस्था कसले गरिछ? घरमा राखेको बाख्रो, पालेर राखेको बाख्रो बेलामा हामीले रेखदेख गरेका छ, अर्कालाई मार्न दिएको छैन। त्यो बाख्रोलाई जतिखेर भन्यो त्यतिखेर झ्याप्पै समातेर हामी 35 किलोको खसी झ्याप्प समातेर लिएर आएर डराएर झ्याप्प हान्न सक्छौँ होइन? 15 किलोको मृग समातेर देखाऊ ज्यान कस्तो छ, समातेर देखाउ न। नुन पानी कुँडो दाना पानी खुवाएको हो। त्यो प्रकृतिको हाम्रो स्रोत, त्यसलाई प्रयोजन गरेर हामी माथि जान पर्ने। अनि हाम्रा सन्तानहरू जन्मदै गएकालाई पढाउँदै लिएर गए पछाडि अब मिट फ्याक्ट्री कि मिल्क फ्याक्ट्री कि चक्लेट फ्याक्ट्री कि अनि घिउ के गर्ने, अनि विदेश कसरी बेच्न लिएर जाने, विदेशमा कुन चिजको आवश्यकता छ, कति बेच्ने, कागती कति उत्पादन गर्ने, मध्यपूर्व कति पठाउने, हो यस्ता प्लानेट भएर गरेर काम गर्न पाएको भए, यसरी योजना बनाउन पाएको भए पहिला हाम्रो मार्केटको एनालाइसिस गरेर हाम्रो मार्केटलाई पुग्ने, प्लस इन्टरनेसनल मार्केट हेरे पछाडि कुन बिक्छ त्यसमा थप सब्सिडी दिएर प्रडक्सन गर्ने, अनि त्यो बजारमा बेच्न जाने। हामीसँग यति सामान हामी यति डेलिभरी दिन सक्छौँ।
भ्याक्क अनि पो हुन्थ्यो।
भनेपछि हामी अन्त्यमा पनि छौँ।
अब अहिले तपाईँको सुन्नु, अब म अलिकति अब लास्टमा सुन्दै
तपाईँलाई म भने तपाईँले यसमा समेटेर बताइदिनुहोस्। तपाईँले यसरी भन्नुभयो कि हामी अन्त्यमा पनि छौँ, त्यसैले समेटेर बताइदिनुहोस् भनेको मैले। पढे लेखेका विद्वान भनिएका स्वर्णिम वाग्लेहरूभन्दा केही नपढेको, केही नजान्ने र नबुझेको भनिएका दुर्गा प्रसाईहरू नै ठिकै छन् भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँ। त्यसो भए
दुर्गा प्रसाईलाई मैले 100% ठिक छ भनिनँ।
होइन, तुलनात्मक रूपमा भन्न खोजेको मैले।
एउटा कुरो त्यसलाई 100% ठिक भनिनँ मैले।
स्वर्णिम वाग्ले पनि त एउटा व्यक्ति हो नि त, मैले हरू भने नि त्यस्तै गरी।
इन्टरनेसनल पक्ष यहाँ सुन्नुहोस्, स्वर्णिम वाग्लेहरू भनेका ट्रम्पका अस्तिका गाली खाने पात्रहरू रहे। दुर्गा प्रसाई भनेको भकारोबाट त्यहाँ पुगेको मान्छे भयो। अध्ययन, शिक्षा भन्ने कुरो, ज्ञान, सिप भन्ने कुरो कहीँ कतै पनि एउटाको अधीनमा हुँदैन। हेर्नुहोस् है, समटाइम्स अ फुलिस होइन टिच the Superman. कहिलेकाहीँ मूर्खले पनि विद्वानलाई बुद्धि दिन्छ भनेर बेला बेला भन्ने चलन छ ठाउँ ठाउँमा, किनभने उसले जानेको कुरो भनिदिन्छ। अहिले पनि तपाईँको योजना आयोगले यो मन्त्रालय पछिबाट सचिवहरूले बजेट बनाउँदैछन् नि, यी सचिवहरूलाई राज्यले 3 गुणा बढी भत्ता दिएर यातायातको सचिवलाई कुल्लीसँग काम गर्ने ठाउँमा, कृषिको सचिवलाई किसानको खेता गरा किसानसँगै काम गर्ने गरी 5 दिनको 5 गुणा बढी भत्ता दिएर जुन शीर्षकको छ त्यही शीर्षकको मान्छेबाट पठाइदिने हो भने नि अहिले बन्ने बजेट आकाश पतालको डिफरेन्स हुन्छ।
भत्ता
किन थाहा छ? यो सचिव हो, यहाँ बसेको मान्छे वेल एजुकेटेड हो, त्यो किसानले 35 वर्षसम्म गरेको त्यो अनुभव छ नि, 3 दिन बस्दाखेरि तपाईँले अहिले क्यामेराबाट झिकेर मेरो बोली कम्प्युटरमा एडिटिङको लागि सारनलाई कति बेर त्यो के गर्ने भन्नुहुन्छ तपाईँ?
कपी गर्ने,
कपी गर्ने होइन, डाउनलोड गर्ने होइन, डाउनलोड गरेर लिएर जाने होइन।
कपी गरेर रेन्डर गर्ने हो।
हो, त्यति बेरमा त्यो सचिवले त्यसको 25 वर्षको अनुभव डाउनलोड गरेर आउँछ। त्यो डाउनलोड गरेर आएर बनाएको बजेट कस्तो होला, कस्तो होला?
अनि बल्ल माटो सुहाउँदो बन्छ
माटो सुहाउँदो बजेट त्यस पछाडि बन्छ आवश्यकता। अनि त्यसको वास्तविक समस्या के, त्यो हल गर्ने आइडिया त उप परम्परागत रूपमा जोतिरहेछ त। यो जोत्नलाई त यस्तो चिज भयो भने त यति सजिलो हुन्छ भन्ने कुराको त फ्याट्टै सोच्न सक्ने क्षमता त सचिवसँग छ नि त। पढे लेखेका मान्छे काम लाग्दैन भन्न खोजे होइन, पढे लेखेका मान्छेको पढाइको उपयोगिता हुनु पर्यो। राति राको बोकेर हिँडेको मान्छे जगारमा हिँड्दै गर्दा अरू 6-7 जना मान्छेलाई उसको हातमा पुल्ठो छ, राको छ, छोट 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 भनेर सुई सुई अगाडि गयो भने त्यो मूर्ख किन चाहियो हामीलाई? त्यो राको आएको मान्छे आए के गए के? त्यो राको लिएर गएको मान्छेलाई त्यो अप्ठ्यारो बाटो कटन्जेलसम्म ल है तपाईँहरू पनि छिटो गर्नुहोस्, मलाई नै हतार छ, राको निभो भनेदेखि माथिसम्म पुग्न गाह्रो हुन्छ, एकछिन म देखाइदिन्छु आइहाल्नुहोस् त भन्यो भने उसले 1 मिनट राको देखाइदियो भनेदेखि त अप्ठ्यारो त जम्मैले कटिसक्छ त, 100 मिटर पर पुगिसक्छ त मान्छे जम्मै छोट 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 भनेर गयो भनेदेखि त उनीहरू जस्ता तस्तै हुन्छन्। उल्टो राको बोकेको मान्छेलाई छोडिँदाखेरि आफूले छामेर हिँड्ने बाटो पनि ढिला हुन्छ। त्यसले के प्रगति गर्छ? त्यो आए के गए के, त्यो राको भए के नभए के, हाम्रा विद्वान भए के नभए के, जबसम्म उनीहरूको बुद्धिको प्रयोगले अर्कोलाई ज्ञान आउँदैन र उसले सुख पाउँदैन भने। त्यही भएर म भन्दछु अहिलेका बुद्धिजीवी भनेका बुद्धिजीवी हुन्, यी विद्वान व्यक्तिहरू होइनन्। अधिकांशलाई भन्दैछु म, बुद्धि बेच्ने जीविका चलाउने मान्छेलाई बुद्धिजीवी भनिन्छ भनेर भनेको छु त। अनि अब तपाईँले भने जस्तो या दुर्गा प्रसाईले अनुभवका आधारमा भने होइन, दुर्गा प्रसाईले पढाएको छु भनेर घमण्ड गरेर भने हो।
होइन?
हेर्नुहोस्, दुईजना विद्वानहरूलाई गएर झ्याम्म झाप्पो हान्नुहोस् एउटा, अब गएर तपाईँ त्यसलाई थुमथुमाउन लाग्नुहोस्, शान्त बनाउन थाल्नुहोस्, ए हजुर एकचोटिलाई माफ दिनुहोस्, भइहाल्यो, यसले नजानेर गरेछ, माफ दिनुहोस्। अनि उसलाई ए एकचोटि माफ माग, भनेपछि तपाईँ बिचमा गए पछाडि उसले माफ माग्छ, उसले माफ दिन्छ। तर विद्वानलाई त्यसो भन्नुभयो भने के भन्छ विद्वानले थाहा छ? ठिक छ माफ दिनुभयो, तँलाई एक चटकन म दिन्छु अनि तँ नि माफ then त, अर्काले पटाइ खाइसके पछाडि तँलाई माफ दे किन दिने भन्छ। बरु सोझो मान्छेलाई थुमथुमाउन सजिलो हुन्छ। यो विद्वान भन्ने मान्छे यति बाउटो हुन्छ, यसलाई भनिन्छ कटरको भारी। धोक्रा हालेर कटर, रुख कटर भारी बोक्दा ढाडमा कस्तो अप्ठ्यारो होला, कहिले सहज हुन्छ? यो कटरका भारी हुन्, यो मिलाउन नि सकिँदैन, यिनले राम्रो पनि दिँदैनन्, अनि खाने चिज पनि कम हुन्छ यिनीहरूका, खाने कम हुन्छ, दुःख दिने चिज बढी हुन्छ। त्यो ज्याकफ्रुट भन्छ नि, रुख कटर हुने।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।